Bing bing bam dum dum bam ba ba.
Hello and namaste. You're watching Kantipur TV HD. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम you know this. This is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. उफ, दर्शकवृन्द, कति नकारात्मक कुरा गरौँ, केही सकारात्मक कुरा गरौँ। अहिले देश हेर्दाखेरि आनन्द लागिरहेको छ। मतलब यसरी हेर्दा होइन, मतलब हेर्दा जे होस्, त्यो पनि राति राति देश उज्यालो देखिरहेको छ। वाह, it's fantastic. उज्यालो। यति बेला अरू समय भएको भए 18-18 घन्टा लोड सेडिङ हुन्थ्यो। 18 घन्टाको लोड सेडिङमा हामी यसरी बस्थ्यौँ। तर अब लोड सेडिङ सकियो, लोड सेडिङ सकियो, इन्भर्टर बेच्नेहरूको व्यापार सकियो, मैनबत्ती बेच्नेहरूको व्यापार सकियो, जेनेरेटर सकियो, जेनेरेटर सकियो। यसो हेर्दाखेरि त्यो इन्भर्टर बेच्नेवालाहरूले के गरेन होला जसरी सोचेर उहाँहरूको बारेमा चिन्ता लाग्छ मलाई त। त्यो लोड सेडिङ गराएर जेनेरेटर बेच्ने ध्यानमा बस्नुभएको उहाँहरूले के गरिरहनु भयो होला? जेनेरेटरलाई टुक्रा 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 पारेर च्यामा चौधा च्यामा चौधा खाइरहनु भएको लागि लोड सेडिङ सकियो। त्यसको लागि we entire What the Flop family, Kantipur TV would like to thank Shri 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 Kulman Ghising sir. Kul sir, thank you very much, and all your team, thank you very very much. Thank you, seriously. Business अहिले बडा राम्रोसँग चलिरहेको छ। पहिला त बहाना थियो, बत्ती छैन, यो गरौँ न बत्ती छैन, त्यो गरौँ बत्ती छैन। खैर, टोलमा दुईचोटि आवाज आउँथ्यो, एउटा एकचोटि बत्ती गयो, अर्कोचोटि बत्ती आयो। खैर, त्यो आवाज, त्यो एक्साइटमेन्ट छैन, तर हामीलाई त्यो एक्साइटमेन्ट अब चाहिएको छैन। Thank you very much sir. तर सर अहिले हामी नयाँ कुरा सुन्दैछौँ फेरि। कुरा के भन्दाखेरि जति पनि यो तारहरू थियो त्यसलाई अन्डरग्राउन्ड गरिँदैछ। यहाँ अन्डरग्राउन्ड गुड। किन भन्दाखेरि एकचोटि म काठमाडौँमा हिँडिरहेको थिएँ, एकजना विदेशीले त्यो तारको गजाङ मजाङ देखेर फोटो खिच्दै हुनुहुन्छ। Wow wow, man made spider web. त्यसरी खिचिरहेको मैले देखेको थिएँ, तर अब देखिँदैन। किन भन्दाखेरि अन्डरग्राउन्ड तार। तर सर अन्डरग्राउन्डको लागि सडक खन्नुपर्छ। त्यो खनेको सडक कहिले पुरिन्छ? किन भन्दाखेरि हामी सडक खोदाइबाट अत्याधिक प्रताडित भएका मानिसहरू, मेलम्ची आउँछ भनेर खाल्डो खनियो, सडक खनियो, मेलम्ची अहिलेसम्म आएको छैन। मेलम्चीको हावा मात्रै पठाइदियो भने पनि नेपाली जनताहरू यसो काठमाडौँका विशेषवासीहरू चाहिँ यसो ओहो मेलम्चीको पानीभन्दा पनि हावा पनि मिठै रहेछ भनेर चित्त बुझाउन सक्थ्यो। तर मेलम्ची त छैन। तर त्यो सडक सर, सडकले पनि बडा कम्प्लेन गरिरहेको छ। दूरसञ्चार आउनुहुन्छ, पोल गाड्नको लागि खन्नुहुन्छ, पानी आउनुहुन्छ, खाने पानी उहाँले खन्नुहुन्छ, अब बत्तीले पनि खन्दैछ। सर यो खन्ने काम जुन छ त्यो ठिक छ, तर खनेर लथालिङ्ग छोडिदिने त्यो चाहिँ अलिक बेठिक छ। त्यसकारण हाम्रो सुझाव गजबको काम भएको छ र म सडकलाई प्रतिनिधित्व गर्दै भन्न चाहन्छु कि सडकले भन्दै थियो मलाई, हामीलाई खन्न छ भने खन न, तर जस्ताको त्यस्तै पारिदेऊ न पनि भन्दै थियो। त्यसकारण बत्तीको निमित्त जुन वायरिङ, अन्डरग्राउन्ड वायरिङ हुँदैछ, फेन्टास्टिक। तर सर द्रुत गतिमा तपाईँले जसरी लोड सेडिङ सकाइदिनु भयो त्यसरी खनेर पुरिदिनु पनि होला वा लगाइदिनु होला, यति भन्न चाहन्छु। सर यो बत्ती आएको उपलक्ष्यमा हजुरलाई बधाई दिँदै हामी पनि अलिकति आम्दानी बढाउन चाहन्छौँ, त्यसको निमित्त हामी व्यापारिक विश्रामतिर जान्छौँ। So we're going for our first commercial break. Don't go anywhere, stay around with Kantipur TV HD. We'll be back. Hello, welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. It's time for the stories, and it's called Flop Stories. Yeah. समाचार तर अलिकति अलिकति फरक ढङ्गमा। हेरौँ आजका यी flop top stories. Hello and welcome to What the Flop Stories. Let's begin with top story. यदि तपाईँ काठमाडौँ आइरहनु भएको छ वा काठमाडौँमा कतै घुम्दै हुनुहुन्छ भने म तपाईँलाई सुझाव दिन चाहन्छु। काठमाडौँमा आइसकेपछि पानी नपिउनुहोला, फोहोर भएर होइन, मतलब सफा पानी पनि पाउनुहुन्छ। एकछिन धैर्य गर्नु, कारण दिँदैछु। पानी नपिउनुहोला र खाना पनि नखानुहोला। महँगो भएर होइन, म भन्दैछु। पानी खानुभयो भने आउन सक्छ र खाना खानुभयो भने भुत आउन सक्छ। र काठमाडौँमा को लागि पनि ठाउँ छैन, भुतको लागि पनि ठाउँ छैन। बडा गाह्रो छ। यदि तपाईँले त्यो र गर्ने ठाउँ पाइहाल्नुभयो भने पनि 1 देखि 1 मिनट 70 सेकेन्डभन्दा बढी बस्न सक्नुहुँदैन। यदि बस्ने आँट गर्नुभयो भने तपाईँ कोमामा जान सक्नुहुन्छ। कतिपय ठाउँमा ढोका हुन्छन्, चुक्कुल हुँदैनन्, त्यस्तो अवस्थामा गाना गाउनुपर्छ। कतिपय ठाउँमा चुक्कुल हुन्छन्, ढोका हुँदैनन्, पानी नपाइन सक्छ, पानी नपाइन सक्छ, धारा मात्रै हुन्छ। कतिपय ठाउँमा धारा पनि हुँदैन, पानीको त कुरै छोडौँ। सो अर्को कुरा, त्यसै पाइँदैन। पिसाबको निमित्त रु 5 र को निमित्त कसले बनाएको यार यो न्युज, त्यसको निमित्त 10। यदि तपाईँसँग पैसा छैन भने त तपाईँको फेरि केही पनि गर्न पाउँदैन। सो म काठमाडौँ महानगरपालिकालाई आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु। मलाई थाहा छ उहाँहरू सुन्नु हुँदैन, तर म भनिरहन्छु, प्लिज यस्तो ठाउँहरू बनाइदिनुहोस्, भएको ठाउँहरू सफा गरिदिनुहोस् प्लिज, ओके? किन भन्दाखेरि काठमाडौँ हाम्रो राजधानी हो, राजधानीमा गर्ने ठाउँ राम्रो हुनुपर्छ। यहाँ पानी पिउन त पाइन्छ, खाना खान त पाइन्छ, तर खाइसकेपछिको बडो गाह्रो छ। अर्थमन्त्री खतिवडा फेल हुनुभयो। यो कुन ठुलो कुरा हो? हामी सबैजना फेल भएको थियौँ, म पनि फेल भएको छु कलेजमा। तर उहाँ केमा फेल हुनुभयो भने अधिकांश सूचक कमजोर भएपछि बजेट लक्ष्य घटाइयो, यानि कि योजनाहरू केही पनि थिएनन्, पहिल्यै बजेट बनाइएको थियो। अब खर्च भएन, त्यसपछि योजना नै कम गराइयो ताकि खर्च कम होस् वा मिलाउन सकियोस्। सर एउटा कुरो म बुझ्दिनँ, बजेट हुन्छ, खर्च हुँदैन, र खर्च तपाईँ हतार हतार जेठदेखि सुरु गर्नुहुन्छ, किन भन्दाखेरि असारमा सकाउनुपर्छ। सर मेरो सुझाव छ, यो बजेट खर्च गर्नको निमित्त जति पनि नारीहरू हुनुहुन्छ उहाँहरूलाई जिम्मा दिनुहोस्। यस्तो यस्तो चिजमा खर्च गर्नुहुन्छ कि देशमा बजेटै रहँदैन। यस, सो यो बजेट खर्च भएन भनेर टेन्सन नलिनुहोला प्लिज। यो बजेट चाहिँ कि अर्थमन्त्री नै महिला राखिदिनुहोस्, उहाँलाई खर्चको बारेमा थाहा हुन्छ। मेरो सुझाव। एनिवे, प्रधानमन्त्री कार्यालयभित्रै नियम विपरीत ठेक्का। ओके, कुरा के भन्दाखेरि यहाँ लेखिएको छ, यहाँ सर म भन्ने मात्रै हो, सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बनाउन लागेको बार रुम, यस्तो वाला होइन, डिस्कसनवाला बार रुम, बार रुममा राख्ने भिडियो कन्फरेन्स सिस्टम खरिदका लागि नियम विपरीत ठेक्का दिने तयारी गरिएको समाचारमा उल्लेख छ। ओके, समाचारमा लेखिएको छ कि खरिदका लागि प्रस्ताव पेश गर्ने कम्पनीले राखेको कागजातमाथि छानबिन तथा मूल्याङ्कन नगरी ठेक्का दिने तयारी भएको छ। कस्तो न्युज हो यो? This is wrong. होइन, न्युज होइन, मतलब यो लेखेको रङ यार। सधैँ नियम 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 मिलाउन मिल्छ, बनाउन मिल्छ, मिच्न मिल्दैन। कतिपय आफ्नो मान्छे हुन्छ, हेर्नुपर्छ, हाम्रो मान्छे राम्रो मान्छे, यस्तो न्युज ठिक छ सर। मतलब आफ्नैमा गइरहेछ नि, होइन, त्यो जरुरी छ। आफ्नोले आफ्नोलाई नहेरे कसलाई हेर्छ? Why रङ। अर्को समाचारतिर जाउँ। भारतमा एक मानिसले घुस कति रुपियाँ दिए? रुपियाँ होइन, भैँसी दिए, भैँसी। यो गजबको छ। सरकारी कार्यालयहरूमा काम गराउनको निमित्त यति रुपियाँ दिने उति रुपियाँ दिने भन्ने जुन प्रचलन छ, जुन नियम छ, जुन हामी सबैले स्वीकार गरिरहेको छौँ, काम गर्न र गराउनको निमित्त त्यहाँ अघोषित केही दिनुपर्छ। त्यसलाई घुस किन भन्छन् मलाई थाहा छैन। त्यो चाहिँ त्यो घुस छैन, त्यो चाहिँ काम गराउनको निमित्त दिने एनर्जी जुस हो। त्यो जुसको कारणले गर्दा काम फटाफट हुन्छ। तर त्यो जुस दिँदा दिँदा थाकेका एक सेवाग्राहीले सरकारी कार्यालयका एक कर्मचारीलाई भैँसी, अब दुधकै जुस निकालेर खानुहुन्छ उहाँ। उहाँले दिने तरिका पनि गजब थियो। सरकारी कार्यालयका ती कर्मचारीको गाडीमै भैँसी बाँधिदिनु भएछ। राम्रो आइडिया, गजबको। सो घुसमा भैँसी, तपाईँहरूलाई पनि त्यस्तो आवश्यक छ भने डिमान्ड चेन्ज गर्न सक्नुहुन्छ। कति नोट मात्र लिने, कहिलेकाहीँ जिन्सीले पनि हुन्छ नि। ओके, फेरि अर्को समाचार भारतबाटै। ओके, पब्जी खेलेका एक युवा जो सिकिस्त भएर हस्पिटल भर्ना हुनुभयो। किन सिकिस्त हुनुभयो भन्दाखेरि उहाँले पब्जी खेल्ने सुरुमा पानी भनेर एसिड खाइदिनु भएछ। एसिड खाएर सिकिस्त भइसकेपछि उहाँ जुन अस्पतालमा जानुभयो, समयमै पुगेको कारणले गर्दा उपचार सम्भव भयो। तर त्यो उपचार गर्दा गर्दै पनि उहाँ बेडमै पब्जी खेल्न छोड्नु भएको थिएन। उफ, यो पब्जी गजबको खेल छ, यसबाट बचौँ र आफूलाई सुरक्षित राखौँ। ओके, मेरो मोबाइल कहाँ छ यार? मेरो पनि स्कोर हेर्नु त प्लिज। कहाँ, मतलब ल्याउ न यार, ल्याउ यार, कसले हानिसक्यो होला यार मलाई यार। यो सकिहाल्यो त, यो समाचार कुन ठुलो कुरा भयो यार। खै यार, ओके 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 यार, मारिसक्यो यार। हे खैर, अब yeah, next week I'll be back with another news. Till then you do take care of yourself. हाने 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 हाने, you take care of yourself. Okay, bye bye. All right, ladies and gentlemen, of that story, we do have another story. नारी। कहिलेकाहीँ म श्रीमतीको बारेमा मजाक गर्ने गर्छु। विवाहित पुरुषहरूलाई प्रतिनिधित्व गर्दै उहाँहरूको व्यथा कहिलेकाहीँ मजाकको तवरले भन्ने गर्छु। तर मेरो भनाइ एकमात्र हो कि भाग्य र श्रीमतीले अक्सर सताउने गर्छ, तर जुन दिन साथ दिन्छ भाग्य बदलिन्छ। नारी श्रीमती मात्र होइन, आमा, दिदी, बहिनी, यो सम्बन्धलाई यदि पुरा गर्नको निमित्त नारीको उपस्थिति नभइदिएको भए यो संसारको उपस्थिति हुन्थेन होला। अस्ति शुक्रबार नारी दिवस मनाइयो। कतिपय समयमा नारी हक अधिकारको कुरा बडो जोड तोडले गरिन्छ, तर वास्तवमा के त्यस्तो छ? हामी जस्तै पढे लेखेका देखिने मानिसहरूले पनि के त्यसलाई साँच्चीकै पुरा गरेका छौँ? जुन देशमा नारीको सम्मान हुँदैन त्यो देशले कहिले पनि प्रगति गर्दैन। यो सोच हाम्रो हो, तर के यो सोचलाई साँच्चीकै कार्यान्वयन गरेका छौँ हामीले? एउटा दृश्य जुन हामीले महसुस गऱ्यौँ, त्यही दृश्य तपाईँलाई देखाउन चाहन्छु र यही दृश्यबाट भन्न चाहन्छु, ह्याप्पी वुमन्स डे। तपाईँहरूको 365 नै तपाईँहरूकै दिन हो। So let's watch. होइन, घरमा कोही छैन क्या यार? आइसके त म दिनभरि काम गरेर आउँछ मान्छे यार, यसो पानी सानी केही सोध्ने केही चलन छैन यार। को छ घरमा? भूत बङ्गला हो, कोही पनि मान्छे छैन त यार। दिनभरि मान्छे काम गरेर थाकेर आएको हुन्छ, कोही त पानी त सोध।
ए तिमी आइसकेछौ, मलाई त थाहै भएन।
तिमीलाई के थाहा हुन्छ यार? के थाहा हुन्छ कि तिमीलाई? ध्यान हुनु परेन? घरमा मान्छे दिनभरि काम गरेर थाकेर आएको छ, थाहै भएन। त्यत्रो गाडी छिरेको देखेनौ? अब खाली हात के गरेर बसिरहेको छौ यार? जाउ न पानी लिएर आऊ, एक गिलास पानी खान पाउँदिनँ म आफ्नै घरमा। जाऊ, जाऊ न पानी लिएर आऊ, जाऊ। पानी पनि खान नपाउने यार,
ए पानी।
के खालको हो यार तिमी? म मनतातो पानी खान्छु के? बिहा भएको यत्रो भइसक्यो, तिमीलाई थाहा छैन यार, म मनतातो पानी खान्छु। के सानो सानो कुरा भनिरहनु पर्छ यार मैले? हँ, कस्तो यो चिसो पानी खान्छु म। अब म जुनै पनि मौसम होस् तातो पानी खान्छु भन्ने थाहा छ नि। It's like lukewarm, right? बुझेनौ? हँ, त्यति पनि मैले बुझाइरहनु पर्छ? कति भन्ने यार तिमीलाई? के प्लिज विचार गर न, होइन?
सरी, म तातो पानी ल्याइदिन्छु।
तातो पानी होइन क्या, तातो पानी के म खुइल्याउने हो मलाई? मन तातो पानी कस्तो?
या मन तातो पानी,
यस, मन तातो पानी है।
म तातो पानी ल्याइदिन्छु।
भयो, पर्दैन। तिम्रो के भन्ने, पढे लेखेको केटी रे यार, युनिभर्सिटी पास आउट। तिमी पढ्नु राम्रो थियो क्या, होइन? कुन डिभिजन आएको रे?
First division.
First division, university first डिभिजनलाई लोग्नेलाई कस्तो पानी खान मन लाग्छ भन्ने कुरा पनि थाहा हुँदैन यत्रो वर्षसम्म। चिसो पानी त खुवायो, अब केही तातो खाना त खुवाउँछु होला नि, होइन? थाकेको छु यार, होइन? केही खाना देऊ प्लिज। घरमा मान्छे हारा थाका आउँछ, खाना पाउँछ होला, राइट? के जाऊ न यार, केही तातो लिएर आऊ, के भन, तयार पार।
सुन न, तिमीलाई एउटा कुरा भन्नु थियो।
के
म ड्राइभिङ क्लास जाउँ कि भनेर सोचिरहेको थिएँ।
तिमी केही चाहिने कुरा सोच्न सक्दैनौ है? ड्राइभिङ क्लास फेरि किन जानु पर्यो भनेको? ड्राइभिङ क्लास कहाँ जानु छ तिमीलाई? Where you wanna go? Driving class होइन, एउटा कुरा तिमीलाई भन, ओके, घरमा मोटर छ? छ है, यस। ड्राइभर छ? छ है। तिमीलाई केही सामान लिनु पर्यो भने डिपार्टमेन्टल स्टोर त्यहीँ छ, फुट स्टेप अगाडि तिमी आफू पनि जानु पर्दैन यार। त्यो रामुलाई भन्यो त्यसैले ल्याइदिन्छ। तिमीलाई जे चाहिन्छ म ल्याइदिइरहेको छु, होइन? तिमीलाई घुम्नुपर्ने ठाउँ भन्छौ, तिमीलाई मैले घुमाइरहेको छु। त्यो ड्राइभिङ क्लास कहाँ जानु मन छ तिमीलाई? आफै ड्राइभ गरेर? यार गाडी चलाउने होइन क्या तिमीले, बुझेनौ? पहिला घर चलाऊ राम्रोसँग, होइन? घरको के के आवश्यकता छ त्यो बुझ राम्रोसँग। That's your job, that's your job. घर चलाऊ, गाडी चलाउँछु यार, सब छ, ड्राइभर छ, तिमीलाई सब। I don't understand, मान्छेलाई पच्दैन क्या यो, हुन्छ नि। अब आफै चलाएर हिँड्नु पर्यो। मलाई अफिस छोड्न जाऊ तिमी, त्यसै स्वास्नीले चलाएको गाडीमा आयो भन्छन्। I don't understand यार, सिरियसली। के खालको कुरा के सोच्यो भन्ठाने मलाई।
के मैले गाडी चलाएको नराम्रो हो र?
घरमा कोही बिरामी हुँदाखेरि म आफै गाडी लिएर जान पनि सक्छु अनि हाम्रो नानी बाबुहरूको प्यारेन्ट्स डेमा पनि जान सक्छु। अलिकति प्र्याक्टिस भयो भने त म राम्रै चलाउँछु।
अलिअलि आउँछ होइन तिमीलाई गाडी चलाउन? अलिअलि आउँछ? ए त्यति काफी छ, बुझ्यौ? हस्पिटल लानु पऱ्यो भने एम्बुलेन्स आउँछ, तिमीले भन्दा राम्रोसँग चलाउँछ। नानी बाबुको प्यारेन्ट्स डेमा जाँदाखेरि तिमी ड्राइभर लिएर जाऊ, okay? So I don't think तिमी ड्राइभ गर्नुपर्छ जस्तो लाग्दैन मलाई। I don't think it's not necessary है, कुरो बुझ्यौ होइन? सो तिमीलाई सिक्न मन लागेको छ भने सिक। मेरो साथीहरूको ड्राइभिङ इन्स्टिट्युट छ, I tell them, हाम्रो ड्राइभरले ड्रप गरिदिन्छ, तिमी सिक, फेरि ड्राइभर लिएर आउँछ। अब यो सबै सुख सुविधा हुँदा हुँदै तिमीलाई फेरि माइक्रो बस चलाउँछौ तिमी पछि? ल ल भयो, तिमीले गाडी चलाउने भनेको त्यस्तै हो। अब अरू केही भन्नु छ?
ए साँच्ची, तिमीलाई अर्को एउटा कुरा भन्नु थियो।
ओके भन भन।
एक्चुली मेरो म्युजिक क्लास सक्यो नि।
Thank God सक्यो, राम्रो भयो। गाना गरेर सुनाउ नि त एउटा, सुनौ सुनौ एउटा गाना सुनाउ।
तिम्रो मनमा लुकेको।
गाना गाएको हो कि कमेडी? नगाऊ यार प्लिज नगाऊ, बच्चाहरूको सातो जाला अहिले। ओ my God, त्यो को गुरु हो यार, त्यसलाई म ढोक्न चाहन्छु। ल यार तिम्रो सोख पुरा गर्यो, एल्बमै निकाल्ने जस्तो तिम्रो मनमा। तिमीलाई थाहा छ नि होइन, म आज बेलुका फ्लाइ गर्दैछु भनेर मैले भनेको थिएँ तिमीलाई, लुगाहरू ठिक पारिदियो भनेर, त्यो पारिदियो, ठिक पारेको, ठिक पारिसक्यो होइन?
ए छैन, म पारिदिइहाल्छु।
छैन, मैले तिमीलाई फोन गरेर भनेको थिएँ होइन, तिम्रो ध्यान कहाँ हुन्छ यार? मैले तिमीलाई भनेको थिएँ यो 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 लुगा राखिदियो भनेर, हो किन? त्यस्तो स्पेसिफिक भएर भन्दाखेरि पनि तिमी अहिलेसम्म केही गरेको छैनौ यार। I have remind you giving a call, right? I'm flying tonight. अनि मेरो लुगाहरू के गर्छौ यार तिमी? के गरिरहेको थियौ के तिमी के गरिरहेको थियौ?
तिमीले अफिसमा नारी दिवसको उपलक्ष्यमा नारीहरूको बारेमा बोलेको रहेछौ। तिम्रो कलिग्सले फेसबुक लाइभ हालेको थियो, त्यही हेरिरहेको थिएँ।
Hello everyone, hello all of my colleagues. Thank you very much. Today is a special day, Women's Day, नारी दिवस। नारी दिवसमा एउटा नारीले के पाउँछ भन्दा छुट्टी, that's it, nothing else. एक दिन छुट्टी र 364 दिन एउटा नारीको भावना, फिलिङ्सको र उसले देखेको सपना खासै यो समाजले वा कुनै पनि पुरुषले वा कुनै अरू महिलाले पनि विचार गरिदिएको, कदर गरिदिएको जस्तो मलाई लाग्दैन। हामी केटी मान्छे हो भन्ने बित्तिकै यो कमजोर हो भन्ने कुरा सोच्न थाल्छौँ। केटी मान्छे घरमा ढिलो आयो भने किन ढिलो आयो, केटी मान्छे एक्लै हिँड्नु हुँदैन, केटी मान्छेले यो गर्नु हुँदैन, केटी मान्छेले त्यो गर्नु हुँदैन। जन्मिने बित्तिकै हामी केटी मान्छेलाई कमजोर बनाइदिन्छौँ। तिमी कहाँ छोरा जस्तो छौ, तिमी छोरा होइनौ, तिमी छोरी हौ, कस्तो छोरी मान्छे जस्तो। केटाले रुँदा समेत हामी भन्छौँ कि छोरी मान्छे जस्तो रोइरहेको छ। वास्तवमा हामीले केटा मान्छे भएर केटी मान्छेको सपनालाई विचार गरिदिन सकेनौँ, उसको ट्यालेन्टलाई रेकग्नाइज गरिदिन सकेनौँ, उसको क्यापेसिटीलाई इन्हान्स गर्न सक्दैनौँ भने it's worthless being man. So यो वुमन्स डेमा let's have a commitment कि we will support our women to live their life, to fulfill their dream. Thank you very much.
राम्रो बोलेको थियो। Happy women's day.
त्यो सब भन्ने कुरा हो, भन्नु त परेन। इक्वालिटी, अथोरिटी भन्ने कुरा हो। Happy women's day.
All right, ladies and gentlemen, that was the story. नारीलाई सम्मान गरौँ। Please respect woman from heart. Right, सम्मान व्यवहारमा पनि देखाउँ। सो यो भन्दै हाम्रो अर्को व्यावहारिक कुरा पनि गरौँ, त्यो हो व्यापारिक विश्राम। We're going for a second commercial break. Hello and welcome back to What the Flub. All right, welcome back to What the Flub. Thank you very much, ladies and gentlemen. Thank you very, very much. That's mean it's kind of, we are celebrating Women's Day. Actually, every day is Women's Day. अब फिल्म पनि वुमनलाई नै रिप्रेजेन्ट गरेर बनाइएको छ। त्यो फिल्मका कलाकारहरू आउनुभएको छ। त्यो गाना गाउने दुस्साहस गर्दैछु म, हिम्मत गरेर सुन्नुहोला, त्यसपछि थाहा पाइहाल्नुहुन्छ को आउनुभएको छ आज हाम्रो गेस्ट। प्लिज पानी सानी लिएर बस्नुहोस् ताकि बेहोस हुनुभयो भने छम्किन काम लाग्छ। रेडी, 1 2 3। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। Yes, tonight we do have Saila and Saili. Mithai Lal is already, so let's meet them. Hello and namaste. You are watching Kantipur TV HD र कार्यक्रमको नाम हो What the Flub. र हाम्रो नाम हो मिठाईलाल, हाम्रो बुवाको नाम हो श्री लड्डुलाल, आमाको नाम हो श्रीमती रसमलाई देवी भन्नुपर्छ, पहिचानको कुरा छ। आज हाम्रो जुन गेस्ट आउनुभएको छ उहाँ आफ्नो पहिचान गजबको बनाउनु भएको छ, गजबको कलाकार। र हामी प्रायः हाम्रो कार्यक्रममा एकजना आउनुहुन्थ्यो, आज दुईजना आउनुभएछ। त अब हामी उहाँ दुईजनालाई स्वागत गर्छौँ। हाम्रो मित्रहरू हुनुहुन्छ, त मित्र भएको कारण पनि बोलाएको, स्वागत गरौँ। गौरव पहाडी र मेनुका प्रधान, स्वागत छ तपाईँलाई।
हजुर, thank you.
नमस्ते, धन्यवाद।
तपाईँको जिन्दगीमा मेरो यो आमा बुवाको सत्कर्म हो कि उहाँको हातबाट नमस्ते खान पाएछु म।
सत्कर्म।
मेरो बुवा आमा सत्कर्म गरेछ कि मेनुका प्रधान हामीलाई नमस्कार गर्यो, नत्र भेट्ने बित्तिकै
अचम्म लाग्यो यार।
यो नमस्कार हामीलाई गजब लाग्यो। ठिक छ, आराम हुनुहुन्छ?
आरामै।
यो हाम्रो कार्यक्रम स्टाइल हो सुरु गर्ने। आराम त के तपाईँ थोरै एम्बुलेन्समा आउनुभएछ, हामीलाई थाहा छ कि तपाईँ आराम हुनुहुन्छ, त्यो पनि सोधिदिएँ। फर्मालिटिज हो क्या यो, फर्मालिटिज हामी
फर्मालिटिज हो।
अनि तपाईँ आरामै हुनुहुन्छ?
गर्छौँ। होइन, हामी पनि एम्बुलेन्समा आएन। एकछिन धेरै नहाँस्नुहोस् तपाईँ, सम्हाल्नुहोस् आफूलाई।
भयो भयो।
उहाँलाई हेरिसकेपछि यस्तो लाग्छ कि यो संसारमा राक्षसनी भन्ने चिज अझै पनि छ। हाम्रो मित्र हो, ठिक छ, र प्रिय मित्र। अनि सर तपाईँ त झोला झ्याम्टी बोकेर पुरा विदेश गइहाल्नु त कहिले आउनुभयो? फोन 40 कट्नुभन्दा अगाडि नै आउनुभयो।
40 कट्नुभन्दा पहिले आएँ म। पहिले आएँ।
फोन गरेर खुब रोइरहनु भएको थियो, के के गरिरहेछौ साइली, साइली साइली के गरिरहेछौ, हामी आउने बेलासम्म पर्खिरहेको, म नजानु अन्त हँ भने यस्तो फिलिङ साथ फोन गर्नुभएको थियो। ठिक छ, तर आइसक्नुभयो।
आइसकेँ। धेरै बेर बस्न सकेन टाढा साइलीबाट।
त पैसा ठिक छ, पैसा वैसा धेरै कमाएर आउनुभयो। हेर्दाखेरि त धोती वोती लगाएको थियो, आज केटी पुरा जिन्स विन्स लगाएर यो पैसा विदेशबाट पैसा
कमाएको आइरहेको छ नि।
अँ अँ
रेमिटान्सको पैसाले देश चलिरहेछ त उहाँ पनि। ओके, उहाँहरूको फिल्म आइरहेछ चैत्र 15 गते, साइली, बहुत राम्रो।
अँ
त्यो गाना बन्यो, मजाको मजाकमा गाना बनाइदिनु भयो कालीप्रसाद बस्कोटाले, अब मजाक मजाकमा हेमन्त राणाजीले गाइदिनु भयो, अब मजाक मजाक तपाईँहरू रोइदै गरिकन खेलिदिनु भयो, गानासम्म ठिक थियो, अब मजाक मजाकमा फिल्मै बनाइदिनु भयो।
गाइदिनु भयो, गरिदिनु भयो।
यो के हो, कुन मजाक हो भाइ?
होइन, फिल्म बनाउनु चाहिँ मजाक हुँदैन रहेछ। त्यो चाहिँ मजाक होइन, त्यो चाहिँ सिरियस हो, सिरियस हो त्यो चाहिँ।
तपाईँ पनि प्रड्युसर हुनुहुन्छ होइन?
हजुर हजुर।
म पहिलोचोटि यति खुस प्रड्युसर देखिरहेको छु।
होइन, मलाई छैन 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 छैन, त्यस्तो दर्द मलाई खासै छैन।
भित्र दर्द छ? छैन।
मलाई त्यस्तो जुन टिम र टिम पाएँ मैले, डिरेक्सनदेखि लिएर भनौँ न एउटा स्पोर्ट बोयसम्मको जुन एउटा टिम हुन्छ, तपाईँलाई पनि थाहा छ त्यो कुरा होइन, 60-70 जनाको टिम थियो। त्यो टिम नै यस्तो थियो कि कसैले पनि मलाई कुनै टेन्सन यताउता मलाई केही पनि दिएन। हो अलिकति अब अहिले अब प्रमोसनको टाइममा अलिकति धेरै दौडधुप गर्नुपर्छ, प्रमोसनमा हिँड्नु पऱ्यो, अरू सबै पनि म्यानेज गर्नु पऱ्यो, त्यो अलिकति मेन्टली प्रेसर चाहिँ हुन्छ। तर त्यस्तो तनाव भनेर एकदम दुःखी मानेर बस्नुपर्ने केही पनि छैन।
यस्तो तपाईँ फेरि लिने पनि होइन खोजमा।
तनाव लिनु भएन नि त।
ठिक छ। तर सर यो गाना बहुत हामी भन्ने गर्छौँ, धेरै नाच्ने गानाहरू पनि छ, तर यो जिन्दगी बाँच्ने गाना हो कि।
हो हो हो, एक्ज्याक्टली, हो हो।
सुन साइली सुन साइली 40 कटेसे रमाउला, तर हामी आफ्नो गाउँमा काकाले भने त काका 40 कटेसे रमाउने भने त काकाले वा लखेटाएर हामीलाई पारेछ बहुत। भने साला हामी 50 को भइसक्यो, आजसम्म रमाएको छैन। 40 कटेसे रमा, 40 पछि त अझ टेन्सन छ। छोरी 12 क्लास पढिसकेको हुन्छ त उसलाई ब्याचलर पढाउनु पर्यो, ब्याचलर पढाइसकेपछि त बिहा गरिदिनु पर्यो।
पऱ्यो, हो, बिहा गरिदिनु पऱ्यो।
छोराको अर्को तनाव छ, श्रीमतीलाई हल्का डायबिटिज बढ्न लागिरहेको हुन्छ। त यो सब तनावमा रमाउने भन्ने जुन कस्तो यो के कसरी रमाए, मलाई फर्मुला बुझाउनुहोस्।
अब यो तपाईँले अघि नै भने जस्तै
एकछिन तपाईँ बोल्नुहुन्छ होइन, तपाईँ बुझाउनु होइन, तपाईँ बुझाउनुहोस्।
ए फर्मुला उहाँले नि बुझाउनुहुन्छ, मलाई आउँदैन फर्मुला, तैँले भन्नु।
त्यो तपाईँ जस्तो उहाँ जाँदाखेरि गजब रोइरहनु भएको थियो गरेर,
सेम सेम
यसरी जुन रोइरहनु भएको थियो, सम्हाल्नुहोस् आफूलाई।
नहाल्यो नि त
त्यो यो जुन त्यो मलाई लाग्छ तपाईँ किन रुनु भएको त्यति धेरै टाढा थिँदै थिएन, फोनमा गफ भइहाल्थ्यो, त्यो पुरा रुवा किन
है। खै रुन मन लाग्यो मलाई त।
एकदमै ठिकै हो। तर तपाईँ जाने बेलामा खुसी हुनुहुन्थ्यो
जाने बेलामा कहाँ खुसी थिएन नि म।
होइन? उहाँ हल्का भित्रबाट
ए उहाँ कहाँ थियो खुसी त
भित्रबाट रे।
के हो कि सर, हामी तपाईँलाई बताउनु, श्रीमती तपाईँहरूको त्यो गानामा भर्खर भर्खर बिहा भएको थियो होइन?
हो हो,
हो हो।
त्यो ठिक हो। त श्रीमती त्यही बेलामा मजा हुन्छ क्या श्रीमतीको, जब कि नयाँ हुन्छ कि हुँदैन।
हे के भनेको जे पाए त्यही के, जे पाए त्यही।
मजा त्यही बेलामा आउँछ।
आमालाई तपाईँको बिहे भएको छैन?
त्यो तर होइन, तर श्रीमतीको माया त्यो बेलामा चाहिँ नयाँ छ, अब पुरानो भएपछि त ठिकै छ, त्यही भएर नयाँ नयाँमा छोडेर जानु पऱ्यो त रोइरह्यो, तपाईँ पनि त्यही। त साइली तपाईँ फिल्म खेल्नु भएछ, यो त पुरा फिल्म तपाईँमाथि छ त,
म माथि होइन, सबैको आफ्नो
तपाईँको साइडमा। म माथि भन्दाखेरि उहाँ बुझ्नु फिल्मले थिचिहाल्यो, तपाईँ माथि तपाईँको साइड पछाडि, तपाईँ आगे पछि, तर नाम त साइली तपाईँ नै हुनुहुन्छ नि होइन?
भन्नाले के अरे फिल्ममा चाहिँ सबैको स्टोरी छ कि, अनि आफ्नो एउटा पार्टहरू छ।
ए सबैको आफ्नो स्टोरी छ, पार्टहरू छ। त कसले भनेछ तपाईँ मात्रै खेल्नु भएछ?
नहाँसोस् न।
अब बताउनुहोस् सर, यो तपाईँ साइला हुनुहुन्छ, त्यो हिसाबले उहाँ साइली हुनुहुन्छ, उहाँ कन्फ्युज हुनुहुन्छ।
हजुर, साइली अलवेज
तपाईँ साइला हुनुहुन्छ तर उहाँ कन्फ्युज हुनुहुन्छ, उहाँ कन्फ्युज हुनुहुन्छ कि म साइली भएर साइला हो कि यो साइला भएर म साइली भएको हो।
कन्फ्युज हुनुहुन्छ।
ओके, चैत्र 15 गते लाग्दैछ फिल्म।
हजुर,
तपाईँहरूको फिल्मको लागि धेरै धेरै शुभकामना। किन भन्दा
thank you.
धन्यवाद।
हामीलाई लाग्छ टिम राम्रो बनेछ नि होइन, रामबाबु होइन, रामबाबु फिल्म डाइरेक्ट गर्नुभएछ, दयाहाङ राई उहाँ दुब्लाउनु भएछ,
हजुर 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 हजुर
हेमन्त राणा हुनुहुन्छ जो अब यो सङ्गीत कर्ममा लाग्नुभएछ, उहाँ आफै यो सिनेमामा होमिनु भएछ।
हजुर
कालीप्रसाद बास्कोटा हुनुहुन्छ, उहाँको सङ्गीत आफैमा बडा।
हजुर हजुर।
अब यो जस्तो साइलीमा हामी गाना त पुरा हेर्छ, गानामा पुरा फिल्म थियो होइन? यस्तो लाग्छ उहाँलाई लोकसेवा आयोगको जाँच दिइरहनु। ओके ठिक छ, त्यो पनि त राम्रो देखिरहेछ तपाईँलाई। ओ my God, पुरा फिल्म त हामी गाना हेरिसक्यौँ, अब यो गानाभन्दा फिल्म के फरक छ?
त्यो सुन साइली जुन भिडियो थियो, त्यो भिडियोमा देखाएको पार्टभन्दा पहिलाको कहानी हो कि प्रिक्वल, र त्यो पनि भन्न सकिन्छ।
ओ
र अर्को हिसाबले साइली हाम्रो देशमा धेरै साइलीहरू हुनुहुन्छ।
लिटल पिकल होइन फेरि।
वाह,
एउटा साइलीको कहानी थियो सुन साइली भिडियो, र अर्को एउटा साइलीको कहानी हो साइली मुभी। त्यसरी लिउँ यसलाई
सर राम्रो बोल्नुभयो यार।
यस्तो।
मैले नबोलिनी।
ठिक छ। मतलब साइली, धेरै साइलीहरू हुनुहुन्छ होइन।
हजुर
तर एउटा कुरा बडा विडम्बना छ सर, हामी मतलब एयरपोर्टमा जानुहोस् होइन, धेरै मान्छेहरू हुनुहुन्छ कि हामी भन्न चाहन्छौँ सपना बोकेर मान्छे विदेश जान्छ, अब बाकसमा बन्द भएर आउँछ। यो बडा दुःखदायी कुरा छ। यो चिजलाई पनि तपाईँहरू बडा मार्मिक तरिकाले प्रेजेन्ट गर्नुभएछ यो फिल्ममा, यो त राम्रो कुरा हो।
हजुर,
त हेमन्त राणा सरले चाहिँ फिल्ममा खेल्नु भएन?
भएन, उहाँलाई अलि फुर्सद थिएन, उहाँ विदेशतिरै टुर सुर गर्दै हुनुहुन्थ्यो
किन खेल्नु भएन? के मतलब किन मतलब
सायद। अब खै अब रामबाबुजीले उहाँको लागेको कुनै अब क्यारेक्टर भेट्नु भएन कि।
त्यो कुनै बाल कलाकारको रोल थियो? कार्यक्रम उहाँ पनि हेर्नुहुन्छ त ठिक छ, हामी पछि भेटौँला सर, हेमन्त सर पछि भेटौँला, तपाईँ बरु अमेरिका गइहाल्नुहोस्, यो कार्यक्रम नै हेर्नु। अब एउटा कुरा बताइदिनुहोस् साइली, तपाईँ साइलालाई एकचोटि उहाँ जानुभन्दा अगाडि तपाईँ कुन डायलग भन्नुभएको थियो कि एउटा फिलिङसहित भनिदिनु न।
हामी यसो गरौँ, जुन हाम्रो ट्रेलरवाला एउटा डायलग छ हाम्रो, त्यो हामी गरिदिउँ दुईजनाको।
ठिक छ, गरौँ।
के कुन चाहिँ?
त्यो मलाई तिमी हाँसिरहेको होला,
ए
त्यो गजब छ, रेडी। यो राम्रो छ, रेडी। दर्शक रमाइलोवाला कुरा गर्नु छ, ठिक छ, रेडी।
तरिका यो ल ल
मलाई तिमी हाँसिरहेको मनपर्छ,
हाँसेको मनपर्छ भन्नु बोलाएको,
अरू कुरा भन्नलाई त पुरै जिन्दगी बाँकी छ नि।
ढिलो भन्छु भनेर पस्ताउनु पर्ला नि फेरि।
ठिक छ। चैत्र 15 गते जुन यो सिनेमा आइरहेछ, यसको अरू अरू कोही रमाइलो इन्सिडेन्ट केही सुनाउनु न।
हजुर, रमाइलो अब सुटिङको बेलामा रमाइलो भन्नुपर्दा चाहिँ अलिकति हामीलाई वेदरले चाहिँ अब असाढ र हामीले असोजमा सुटिङ गरेको, असाढ महिनामा जाँदाखेरि चाहिँ खासै पानीले प्रब्लम गरेन, असोजमा चाहिँ पानीले प्रब्लम धेरै गर्यो हामीलाई, त्यसैले हाम्रो स्केड्युल पनि बढाएको थियो। अनि टिम त्यहाँ कस्तो हुन्छ नि, सुटिङ कहिले पानी पर्ने बित्तिकै ब्रेक हुन्छ नि त एकछिन। सो अब त्यहाँ चाहिँ तपाईँको हामी पोखराभन्दा माथि हेङ्जाकोट भन्ने गाउँमा गएको थियौँ, त्यहाँ अब वाइफाईहरू केही छँदै छैन, 3G 4G पनि खासै नचल्ने, केही पनि नचल्ने, एकदम
आहा, मतलब कन्ट्याक्ट विहीन।
कन्ट्याक्ट बिन। कहिलेकाहीँ अब अर्जेन्टै पऱ्यो भने यसो डाँडातिर चढेर यसो मोबाइल तेर्साउनु पर्थ्यो, अनि बल्ल हुन्थ्यो, नत्र हुँदैन थियो।
आहा,
सो
त्यस्तो ठाउँ हामीलाई लैजानुहोस् न, हाम्रो पनि बहुत यो फोन आएर हैरान खेलाउँछ।
कसको फोन?
तपाईँलाई सब भन्नु जरुरी छ?
अनि किन ल भन्नु नभन्नु।
अनि के हुन्थ्यो भने त्यतिखेर अब टाइम पासको लागि, अनि कहिलेकाहीँ अब वेदरले गर्दा प्रब्लम भएपछि एकछिन ब्रेक हुन्छ, अनि सबै डिपार्टमेन्टहरू हुन्छ नि त, डिरेक्सन डिपार्टमेन्ट, एक्टिङ, अब क्यामेरा, लाइट, एकछिन ल ब्रेक भनेको थियो सबजना सर एकछिनमा 5 मिनट यसो हेर्दा कोही पनि हुँदैन, कहाँ गयो भनेको त।
ठिक छ।
अनि त्यो चार चारजनाको ग्रुप बनाएर सबजना लुडो खेलेर आउँदो रहेछ यस्तो बसेर टाइम पासको अब त्यो मात्रै एउटा साधन थियो भनौँ न, सबैको मोबाइलमा लुडो हुन्थ्यो, चारजना बनायो अनि लुडो खेल्दै बस्यो,
सुन साइली साइली लुडोमा हामी खेलौँला भनेर राम्रो छ त्यो।
ली साइली भन्दै खेलाउला
तपाईँ, मलाई थाहा छ तपाईँ गाना गजब गाउनुहुन्छ। हो, गजब गाउनुहुन्छ।
गजब गाउँछ यसले गाना।
र गाना जुन गाउनु त्यो गाइसकेपछि के हुन्छ कि अरू जस्तो हेमन्त राणा गायो भने अडियन्स आउँछ, तपाईँ गायो भने पुलिस आउँछ।
त्यही भने हो।
तर हामी पुलिस ल्याउन चाहन्छु। सुन साइली सुनाउनुहोस्। रेडी, 1 2 3।
ल साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली।
तपाईँ त चाहनुहुन्छ कि म मरिहालौँ, तर गजब गाउनुहोस् सर। गाना कतिपय ठाउँमा सुन्नु न, गाना सुन्नुहोस्, गाना कतिपय ठाउँमा कानलाई राम्रो लाग्छ, कतिपय ठाउँमा साँचो मनले गाउँछ नि त
ल ल
अरे बाफ रे बाफ, यसको लागि फेरि एकचोटि, यसको लागि फेरि।
मनलाई राम्रो लाग्छ। तपाईँ मनलाई राम्रो गाउनु यार। कुनै पनि कामको किमत भन्दा त्यो कामको गर्ने नियत राम्रो हुनुपर्छ क्या। बडा सुकर्म, बडा सुनियतका साथ तपाईँहरू सुरु गर्नुभएछ। तपाईँको जुन फिल्म बनाउने कम्पनी छ तपाईँहरूको, त्यसको नेपाली चलचित्र उद्योगलाई केही गरौँ भन्ने छ होइन।
हजुर
त्यस जब नियत साफ त सब साफ होइन
हजुर
साफ साफ।
त हुन्छ। चैत 15 गते साइली फिल्म लागेछ, बहुत राम्रो फिल्म छ र कलात्मक फिल्म छ।
हजुर,
रामबाबुको इतिहास छ कि उहाँले बडा बडा सरल तरिकाले गहन चिज भन्नुहुन्छ। उहाँको निर्देशनमा बनेको चलचित्रले त्यो प्रुभ गरिसक्यो नि होइन।
बुक गरिसकेँ। हो हो,
तपाईँको फर्स्ट फिल्म हेरेको थिएँ हामी, बहुत तपाईँको म हुन्छ नि मन्जरी हेरिसकेपछि लाग्यो कि कुन पागल केटा आइहाल्यो यहाँ, त्यो यति पागलको राम्रो भूमिका खेल्नुभयो कि लाग्यो कि तपाईँ साँच्चीका पागल हो।
हजुर
तपाईँहरूको फिल्म हेरिसकेपछि तपाईँसँग बोल्न हामी 6 महिना डराएको थियौँ कि यो पागलले हिर्काइदियो भने के हुन्छ, त्यो त्यति रियलिस्टिक थियो। I love you for that. मेनकाजीको त कुरा के गर्ने, तपाईँ थिएटरदेखि यहाँसम्म यस्तो राम्रो यात्रा तय गर्नुभयो। अहिले पछाडि जुन फर्केर हेर्दाखेरि कस्तो लाग्छ जिन्दगी यहाँसम्म आउँदा कस्तो?
झन् धेरै माया गर्न थालेछ आफूलाई।
क्या बात, क्या बात, क्या बात, क्या बात, गजब राम्रो कुरा।
सही हो, सही हो, क्या बात।
सर तपाईँहरू हाम्रो कार्यक्रममा आइदिनु म धेरै धेरै खुसी लाग्यो। चैत्र 15 गते साइली भन्ने फिल्म लागेछ।
मलाई नि एकदमै
यो फिल्म वास्तवमा बहुत राम्रो बनेछ। हामी यसको सब चिज हेरेछौँ क्या, हाम्रो साथीभाइले बनाएको फिल्म हो, बहुत राम्रो फिल्म बनेछ। प्लिज हेर्नुहोस्, जहाँ जहाँ लाग्छ आनन्दले हेर्नुहोस्। यो फिल्म तपाईँ मिस गर्न सक्नु हुँदैन। तपाईँले यो फिल्म मिस गर्नुभयो भने धेरै चिज मिस गर्नुहुन्छ। ओके, सो जाँदा जाँदै दर्शकलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद।
त्यही हो, अब चैत 15 गते हाम्रो मुभी साइली रिलिज हुँदैछ, गएर हेरिदिनु होला। एटलिस्ट हेरेर अनि कमेन्ट गरिदिनुहोस्। त्यो अब सुनेको भरमा त्यस्तो चाहिँ कमेन्ट नगरिदिनु, एटलिस्ट एकचोटि गएर हेरिदिनुहोस्, राम्रो नराम्रो अनि हामी स्वीकार्छौँ र आगामी आउने चलचित्रमा पनि हामीले सुधार्ने मौका पाउँछौँ। सो या चैत 15 गते साइली,
त्यो उहाँको भनेको ऐजन ऐजन हो, उहाँले जे भन्नुभयो त्यही रिपिट। तपाईँ पनि भनिदिनुहोस् यार तपाईँ।
चैत 15 चैत 15 चैत 15 साइली।
चैत 15।
अब हामी गाना गाउँदै यो कार्यक्रम बिदा हुन चाहन्छु। अर्को हप्ता अर्को महानुभावसँग हाम्रो भेटघाट भइहाल्छ। रेडी 1 2 3 4। सुन साइली साइली परदेशबाट म आउला।
सुन साइली साइली परदेशबाट म आउला।
Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्रै काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो। सब्सक्राइब गर्नु होला।